Hello and good morning everyone है, this is me Rabin Jang Thapa. Good morning होइन, आफ्टरनुन भइसक्यो मेरो खास। आज चाहिँ पिएम ड्युटी, भोलिबाट फेरि मर्निङको मर्निङ छ ड्युटी। 5-4 दिन मर्निङ छ, 6 दिन 4 दिन भनौँ न। अनि त्यही नै हो। अनि खास भिडियो बनाउनै पाउँदैन, यताउति भिडियो बनाउनै सकेको छैन क्या। यो बेलुका ड्युटी भएपछि बिजी भएपछि यस्तै हुन्छ। अनि भाइको फेरि आज बिदा रहेछ होइन। अनि त्यही नै हो, अब चस्मा लगाएर जानु पर्ने, चस्मा लगाइकन त गाई चाहिँ हिँड्नै सक्दैन नि त। नराएको नराएपछि कपाल फेरि लास्ट त्यो हुन्छ क्या, मिल्दै मिल्दैन नि त, बाँध्न पर्ने हुन्छ यहाँ चाहिँ बाँध्दैन म, कपाल सुत्नु छ नि त। त्यही नै हो। अनि दामी पारामा यहाँ मेरो यो छ बेल्ट, अनि यहाँ मेरो हेलमेट छ। अब हेलमेट खोलेर हेलमेट लाएर, हेलमेट फेरि यहाँ लाउनै पर्छ गाई, लाएन भन्छ। अनि अस्ति हाम्रो फेरि यो नेपाली एउटा साथीको नै गएछ क्या, साइकलै त्यो महानगरपालिकाले समातेर लिएर गएछ। त्यो चाहिँ किनभने लाइसेन्स नै बनाएको छैन, मैले पनि बनाउनु त बनाएको छैन, लाइसेन्स बनाउनु बनाउनु भन्यो भने बनाएको छैन। अनि त्यही नै हो, त्यही भएर गाइज हेलमेट सेलमेट त्यो बेल्ट चाहिँ लाउनु पर्ने हुन्छ। खास अस्ति साथीले लाउनु त लगाएको थियो क्या अरे, त्यो खै त्यो लाइसेन्स साइसेन्स नभएर होला, यताउति अलाउड छैन भनेर लगाएछ। अब खास 200 दिराम फाइन गयो गाइज। मलाई अस्ति नै यहीँनिर समाते, बेलुका राति समातेको थियो। अनि मलाई चाहिँ चान्स दिएछ क्या अरे, मैले चाहिँ खास त्यतिखेर मलाई चाहिँ पुलिसै समात्यो भएर त्यस्तो केही नभयो होइन। यहाँ चाहिँ खास महानगरले हेर्ने क्या साइकल यताउति चाहिँ। अनि त्यही नै हो, अहिले यस्तो छ होइन, बेलुका यस्तो बिजी हुन्छ कि जब 3 बजेपछि चाहिँ बबाले बिजी हुन्छ। अनि बिजी भएपछि थाकिरहेको हुन्छ, अनि भिडसिडी त्यो यो गर्नै भ्याउँदैन क्या। भाइ नै भए यताउति गर्न जानुहुन्थ्यो भनेको पहिला बिहिबार बिदा हुन्थ्यो भाइको, अहिले त सोमबार थिएछ। सोमबार भएपछि फेरि यस्तो लामो हुन्छ कि सबै आइतबार आउँछ नि यहाँ खास रोस्टरहरू, त्यो ड्युटी रोस्टरहरू आइतबार आएपछि अनि मङ्गलबार बुधबार बिहिबार शुक्रबार लास्ट लामो ड्युटी पर्छ क्या। अनि मेरो खास चाहिँ बिहिबार र शुक्रबार छ यसपालिको बिदा पनि। अनि अरू कुरा के भन्दाखेरिमा मेरो चाहिँ ड्युटी चाहिँ अब मर्निङ ड्युटी छ, ठ्याक्क लाएर दामी पारामा भोलिदेखि चाहिँ 10 बजी थियो, 10 to 11, 10 to 11, 10 to 11 छ भोलि र पर्सि। अनि फेरि पर्सि र नेको पर्सि बिहिबार र शुक्रबार छुट्टी छ। अनि फेरि शनिबार आइतबार छ। अनि आइतबार मेबी अर्को हप्ता चाहिँ मेरो पिएम हुन्छ होला, किनभने मेरो अहिले भइरहेको पिएम र एएम भइरहेको क्या भने रोटेसन, एउटा हप्ता पिएम अर्को हप्ता रोटेसन भएको छ। अनि त्यही नै बेलुका यस्तो यहाँ गाडी राख्ने अहिले सब खाली खाली छ, बेलुका त राख्ने ठाउँै हुँदैन क्या। अनि त्यही भएर बिचरा अस्ति आएर त्यो क्युआर कोडै राखेको थियो, टाल्थ्यो त्यो साथीको मोबाइलमा स्कुटर लिएर गएको भनेर। त्यही नै हो, अब के कस्तो हुन्छ अब बेलुकातिर भेट्नुपर्ने हुन्छ। अनि बेलुका गएर फेरि भोलि बिहानै आउनु पर्छ, भोलि गएर भोलि बिहानै आउनुपर्छ म फेरि, भोलि भयो नि त 12 बजेपछि त। अनि त्यही नै हो, फाइनल्ली कामबाट ठ्याक्क लाएर 1 बजे, ठ्याक्क 1 बजे निक्ल्यो होइन। अनि त्यही नै हो, दिउँसो आउँदा पुरै घामै घाम छ यतातिर पुरै दामी पारामा। अहिले त राति भइसक्यो, अब खास 1 बजे ठ्याक्कै 1 बजे निक्लेको। अनि फेरि मेरो आजै फेरि कति बजे भने 9 बजे, 9:30 बजे, 10 बजे ड्युटी छ मेरो। अनि गएर यता एकछिन सुतेर आउनु, सुते जस्तो गरेर, सुत्न त पाइँदैन के अरे होइन, अलिकति सुते जस्तो गरेर चाहिँ आउनुपर्ने हुन्छ। अनि आज नि बिजी त थिएन, बिजी भयो नि नभयो नि त्यही हो क्या, ढिलो चाँडै भने त्यही एकै बज्छ क्या दिउँसोको ड्युटी गऱ्यो भने चाहिँ। अनि बिहानको 10 बजे ड्युटी गऱ्यो भने चाहिँ आउने 11, 11:30 त्यही हो। अब त्यो सिचुएसन हेरेर हुन्छ गाइज, कस्तो बिजी छ, न बिजी भए बेला चाहिँ त्यही हो, नभए बेला पनि त्यही नै हो भन्न चाहन्छु म चाहिँ होइन। अनि दामी पारामा अस्ति हाम्रो साथीको स्कुटर लिएर गएछ, उसले खास आज बिदा छ हिँडेर आएछ। अनि खै यहाँ चेकिङ यताउति हुन्छ भन्छ, खै के को चेकिङ हो त्यो चाहिँ होइन। तर मैले खास हेलमेट सेलमेट ला भन्छ, उसले पनि लाउनु त, खै के कस्तो हो होइन। त्यही नै हो। अब खाइ आज भाइको बिदा थियो हिजो, अनि अब गएर रुममा एकछिन फ्रेस हुँदाखेरि निन्द्रा लाग्छ दिउँसो काममा भात खाएपछि। अनि बेलुकातिर त त्यो निन्द्रै लाग्दैन क्या, यहाँबाट गएपछि त्यो फ्रेस हुन्छ नि त। अनि दामी पारामा एकछिन यहाँ आएर बसेको क्या लास्ट, यो बेलुकामा त यस्तो जाडो हुने कि यहाँ होइन, लास्ट जाडो भइदिने क्या। अनि यहाँ चाहिँ खास मान्छेहरू बेलुकातिर यता मर्निङ वाक यताउति गर्न आउँछ। अनि यहाँबाट फेरि उता पारिपट्टि जानु दिँदैन क्या, अस्ति भाइले जाने कि जाने भनेर लिएर आएको, अनि जानु नदिने रहेछ। त्यही नै हो, भाइको आज हिजो छुट्टी थियो, सक्यो, अब आज फेरि ड्युटी जानुपर्ने हुन्छ। अनि अहिले फेरि यो उसको तनाव भइरहेको क्या भाइको, भिजा सिजा नलाएर होइन, ल्याङ भइरहेको। अब गएर एकछिन सुतेर अनि फेरि यहाँ मान्छेहरू टन्नै भेट हुन्छ नि त। अनि त्यहाँ स्कुटर राखेको ठाउँमा, साइकल राखेको ठाउँमा क्या भाइको यार। अनि आज नि फर्स्ट बिजी नभयो नि, बिजी भयो नि नभयो नि त्यो निक्लिने भनेको 1 बजे 1:30 बजे नै हो क्या 10 बजी आउँदाखेरिमा। सो त्यही नै भएर अब बिहान ड्युटी गऱ्यो भने एक त बिहानमा र दिउँसोमा के फरक छ भने बिहानमा अलिकति चाँडै आउनुपर्छ, चाँडै जान पाइन्छ होइन, दिउँसोमा ढिलो आइन्छ, फेरि ढिलो नै गइन्छ क्या। त्यही हो, अब जे गरे नि सुकै छैन, जे गरे नि सुक्दा छैन, हे मेरी सासै भन्छ, त्यही हो। अब यो फेरि हेलमेट र यो बेल्ट लाउन मलाई यस्तो झ्याउ लाग्छ कि होइन, वाइल्डै झ्याउ लाग्छ कि। अब के गर्ने, लाउनै पऱ्यो है, आफ्नो आफ्नो लागि लाउने गाई, राम्रोको लागि लाउने होइन कि आफ्नो लागि लाउने हो। अनि एकचोटि म चेतिसकेको छु नि त, एकचोटि मलाई समातेर कहाँ धन्न फाइन हान्यो 200 दिएर, धन्न एकचोटि मलाई चान्स दियो। अनि त्यही भएर अनि मैले त्यतिखेर त मैले इमिरेट्स आइडी यताउति मैले केही हाल्थिनँ झोलामा, पर्सै मैले त्यो रुममा छोडिदिन्थेँ नि त। अनि अहिले चाहिँ पुरै त्यही भएर झोलामा जहाँ गयो नि इमिरेट्स आइडी चाहिँ गाइस यहाँ दुबई आएपछि इमिरेट्स आइडी छ भने चाहिँ इमिरेट्स आइडी चाहिँ लिएर हिँड्नुपर्छ। अनि भिजिट भिसामा आउनु भयो भने भिजिट भिसाको त्यो टिकट चाहिँ देखाउनु पर्ने हुन्छ, भिसा चाहिँ देखाउनु पर्ने हुन्छ, नत्र भए समातेर चाहिँ फाइन हानिदिइहाल्ने हो नि त। त्यो राम्रो हो, राम्रो आफ्नो लागि हो त्यो होइन।
अनि त्यही भएर आफ्नोको लागि आफ्नो सुरक्षा आफैले गर्ने हो कि विदेशमा त अरूले गरिदिँदै गरिदिँदैन भन्ने सुझाव दिने होला होइन, तर त्यो यो गर त्यो गर भन्ने हुन्छ, तर त्यो गरिदिँदैन क्या, भनिदिने हो। हुन त यहाँ भ्याउँदै भएन अरूलाई गरेर केही गरेर होइन। अनि त्यही नै हो। अब दामी पारामा यहाँबाट जान पर्ने हुन्छ म चाहिँ है त। अनि सब गाडी बन्द भइसक्यो, बेलुकामा त यस्तै हो गाडी, सबै बन्द हुन्छ। अनि यो अरू कुरा के भने यो मेरो यो अस्ति म किन जान्छु भने नि त्यस्तै भयो, यो बनाउनु जान्छु भने नि यो मेरो स्पिड मिटर यो गियर मिटरै बिग्रिएको कि कति लाग्छ के लाग्छ थाहा छैन है। अन्त बनाउनु पर्ने हुन्छ, पर्सि छुट्टीमा गएर बनाउनु पर्ला, यसो टाइम मिल्यो भने मन लाग्यो भने फेरि त्यो छुट्टीको दिनमा त्यस्तै हुन्छ क्या, सुत्ने कि घुम्न जाने कि के गर्ने भन्ने हुन्छ, त्यो माथि एक्लै हुन्छ। पहिला त सँगै भाइको पनि छुट्टी पर्छ, अहिले त सोमबार मङ्गलबार पर्छ नि, मेरो फेरि बिहिबार र शुक्रबार बिजी टाइममा लक्की लक्की केटो म चाहिँ दामी पारामा। त्यही नै हो। अनि भ्लग गर्छु गर्छु भन्दा भन्दा नि भ्लग त्यो टाइमै भ्याउँदैन गाइस। अब के गर्ने, साथीभाइहरूले गर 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 भ्लग गर भन्छ, भ्लग गर्ने हो। कस्तो रमाइलो भने कि दामी पारामा रमाइलो भने अहिले त। अनि यहाँ अहिले अस्ति अस्ति भर्खरसम्म यहाँ रोड यत्तिको बनाउँदै थियो, यति गर्दै थियो, यहाँ त अहिले बनाइसक्यो रोड त दामी पारामा। त्यही भएर यहाँ बनाउन चाहिँ यस्तो डेभलप गर्न चाहिँ दामी छ क्या। यो काम सक्ने भने चाहिँ सक्ने मितिमा कामै सक्नुपर्छ। अनि त्यहाँबाट हाम्रो पनि त्यस्तै भइदियो होइन, काम सक्ने मितिमा सक्नै पर्छ, कामदारलाई पनि त्यस्तो भइदियो, हाम्रोतिर नि हाम्रो त कहाँ यो ढिला भइदिन्छ क्या दामी पारामा। अनि अब गएर फ्रेस फ्रेस भएर सुत्नु पर्ने हुन्छ म चाहिँ होइन। अनि भ्लग पनि कन्टिन्यू गर्छु भने कन्टिन्यू गर्नै सकेको छैन क्या, खै के भयो त्यो टाइमिङ नमिल्या हो कि के नमिल्या हो, टाइमिङ टेम्परेचरै नमिल्या होला गाइस मेरो त। अनि गर्न त मन लाग्छ नि, के गर्ने अब त्यो 12-1 बजीतिर आउनुपर्छ राति, 2 बजे 3 बजे हुन्छ, अनि त्यही भएर नि त्यो भ्याउँदै भ्याउँदैन क्या। त्यही भएर अब चाहिँ म कन्टिन्यू गर्छु भन्छु। केटाहरूको त्यो कुरा सुन्दा चाहिँ मलाई गरौँ गरौँ जस्तो लाग्छ। अब फेरि अब भ्लगभन्दा निन्द्रै प्यारो जस्तो पनि लाग्छ एकचोटि त होइन, त्यो निन्द्रै प्यारो हो क्या गाइस हामीलाई चाहिँ। अब के गर्नु, त्यत्रो 12-13 घन्टा ड्युटी हान्दा हुन्छ होइन। अनि त्यो 12-13 घन्टा ड्युटी हान्दाखेरि त अनि कहाँ सक्ने नि, सक्दैन। त्यो ज्यान गलेर त्यो आइया आइया ज्यान गलेर त्यो अनि ल्यापथ्याप लुथ्रुकै हुन्छ गाइस होइन। अन्त के अन्त अनि त्यो गर्नुभन्दा त्यो आफ्नो त्यो ज्यानलाई मारी मारी त काम नै त्यस्तो हाने 12-13 घन्टा। अनि भ्लग गरे एडिट गरे त्यो 1 बजे आउँछ, अहिले त 1:30 भइसक्यो होला। अनि गएर सुत्दाखेरि त्यो गर्दाखेरि 3 बज्छ, अनि 4 घन्टा सुतेर फेरि काम गर्दाखेरि यस्तो निद्रा लाग्छ कि इनर्जी नै हुँदैन गाइस। अनि के गर्नु त अनि त्यही भएर बरु हप्तामा एक दुईचोटि एउटा दुइटा होइन हाल्छु भन्ने हुन्छ, र हप्तामा मेरो एउटा दुइटा चाहिँ आइरहेको हुन्छ गाइस है। फेरि यहाँ यस्तो हुन्छ, यहाँ चाहिँ मैले छेउमा राख्नुपर्ने हुन्छ दामी पारामा। भोलि बिहान फेरि 9 बजे उठ्ने बित्तिकै मुख नधोइकन उठ्नु पऱ्यो भने त सजिलो हुन्छ झिक्नलाई। त्यही नै हो। अब यहाँ आइया त्यही नै गाई ठिक हुन्छ कि दाइहरूले पनि छेउछेउमा राख्दो रहेछ। अनि यो नि खास हाम्रै साइकल हो, मेरै भने नि हुन्छ यो नि होइन। यो चाहिँ खास यो सानो यो चाहिँ यो बिक्रीमा छ है गाइस, कोही किन्नुहुन्छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ। यो चाहिँ बिक्रीमा यहाँ चल्दै चल्दैन, कहिले काहीँ चलाइरहेको हुन्छ, त्यही नचलाउँदा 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 बिग्रिन्छ नि त। त्यही भएर चाहिँ स्कुटर चाहिँ बिक्रीमा छ, दामी चार्ज ठिक छ गाइस। यो यसमा फेरि सिट छैन, सिट नभए नि यहाँ प्रायःले सिटै त्यो सिट भएको खोज्दैन क्या। मलाई चाहिँ काममा नि उभिनु छ, यहाँ नि उभिनु छ भनेर त किनेको हो होइन। तर किन्नुहुन्छ भने चाहिँ यो चाहिँ बिक्रीमा छ, मलाई मेसेज गर्न सक्नुहुन्छ बिक्रीमा गाइस, स्कुटर सेलमा। के गर्नु त नि अब है, स्कुटर बेच्नु पऱ्यो नि त, दुई दुईवटा राखेर काम छैन, हराइदिन्छ क्या अरू नि। अस्ति नै एकचोटि हराएर ल्याङ भयो नि त, अनि यो सिसिटिभी हेरेपछि बल्ल त्यो आएको हो। अनि त्यही नै हो, किन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई म हाम्रो त्यो एउटा साथीले पनि किन्ने भन्थ्यो, अब उसले किन्यो भने ल्याइदिउँला, नत्र भए चाहिँ म अब यहीँ राखिदिन्छु के अन्त बिग्रिनै भएन भने त राख्नु पऱ्यो नि गाइस, थरी थरी चढ्नुपर्छ, एक दिन अर्को एक दिन अर्को एक एक दिन अर्को। सो त्यही नै हो, आजको चाहिँ भ्लग यतिखेर इन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहन्छु।